ल साथीहरू, धुन्चेको रसुवाको मर्निङको नजारा। घाम चाहिँ आइपुगिसकेको छ, घाम चाहिँ यताबाट उदाउनु रहेछ नजारा साथीहरू। यो चाहिँ पछाडिपट्टि है साथीहरू, हामी यहाँ बसेको अनि बुढो चाहिँ उहाँबाट हेर्दै हुनुहुन्छ। हेलो एभ्री वान, नमस्ते।
नमस्ते।
फेरि मर्निङको भ्लग चाहिँ यहाँबाट सुरु भयो है साथीहरू, धुन्चेबाट।
धुन्चेबाट स्टार्ट।
धुन्चेबाट स्टार्ट साथीहरू। हामी चाहिँ यहाँ बसेको हो,
त्रिशुली हुँदै
यहाँ बसेको एक नजारा एक राउन्ड यस्तरी घुम्नु पऱ्यो साथीहरू।
त्रिशुली हुँदै ककनी हुँदै त्रिशुली हुँदै ककनी हुँदै काठमाडौँ फर्किँदै हामी।
फर्किने साथीहरू, तर यहाँ कफीहरू खाने, एकछिन बस्ने अनि घुम्ने। यहाँ गुम्बा रहेछ, गुम्बा पनि जाने हो। अनि यहाँनिर त्यहाँ चाहिँ भर्याङ
यता पनि
त्यहाँ पनि जाने हो। अनि तपाईँलाई यहाँ आएर कस्तो फिल भयो त?
रमाइलो भयो।
इन्टरभ्यू लिइहाल्ने हो साथीहरू। साथीहरू कफी र हट लेमन खाँदै। ए कस्तो थकाइ लाग्यो साथीहरू, दुई दिनको एक दिन हिँड्दा ठिकै हुने, दुई दिन हिँड्दा थाक्दो रहेछ साथीहरू। घर जाने भन्दा भन्दा कतातिर आइएर कफी खाँदै साथीहरू। जस रमाइलो लाग्यो, चरीकोट चरीकोट जस्तो मौसम पनि चरीकोट चरीकोट जस्तो लाग्यो। मौसम चिसो छ, रमाइलो छ। साथीहरू घरबाट हिँडेको 3 दिन भइसक्यो, भुत्नी जस्तै भएको छ है।
हेलमेट त्यसो।
अनि एक राउन्ड लाउनु पऱ्यो अनि फर्किनु पऱ्यो साथीहरू। ल साथीहरू, हामी त धुन्चे घुम्नु पऱ्यो एकछिन, अनि त्यहाँपछि खासै त्यहाँ त्यो रेम्पोचे होइन, रेम्पोचे त्यहाँ माथि कस्तो अप्ठ्यारो भर्याङ रहेछ, त्यहाँ जानु सक्छ सक्दैन भनेर भिडियो बनाउनु पऱ्यो साथीहरू।
अँ
यो चाहिँ धुन्चे बजार, अनि एकछिन घुम्ने अनि फर्किने साथीहरू। तालु तालु तात्यो तात्यो रे।
9 बजीको।
9 बजी, अब 10 बजी ठ्याक्क निस्किने। चाहिँ यहाँ यो माथि चढ्नलाई हिँडिरहेको छौँ साथीहरू, तर कस्तो ठाडो भर्याङ रहेछ, राति चढ्नु सकिएन। अब सायद अहिले बिहान सक्छ सक्दैन हेरौँ। त्यहाँ जानको लागि चाहिँ त्यहाँ ठाडो भर्याङ रहेछ, त्यहाँसम्म जाने हो। हामी चाहिँ माथि जाने हो साथीहरू। अनि यहाँ भर्याङ, यहाँबाट भर्याङ चाहिँ यस्तो ठाडो भर्याङ छ कि हुन त खासै त केही होइन, तर हामीलाई चाहिँ त्यो फोबिया छ कि त्यो अलिकति ठाडो भिडहरू देख्नु हुँदा पुरै यहाँ हेर्दै हुनुहुन्छ, चढ्नु सक्छ सक्दिनँ भनेर हेर्दै हुनुहुन्छ। फोबिया भएर हो साथीहरू, त्यही पनि डर लाग्छ खासै त केही त होइन। चढी हेरौँ हामी।
के छ, डाटा अन गरेको छ?
अँ डाटा छैन, अन गरेँ, अन भएछ क्या, तर डाटा तानेको छ। कति बजीसम्मको लागि तानेछ को?
तल त हेर्दिनँ म त, तल हेर्नु डर लाग्दो रहेछ।
ए बुढोलाई जहाँ जाँदा नि हतार हुन्छ क्या, होइन नि डराएको डराएको होइन। कस्तो फिल भइरहेछ त? कस्तो डराउनु भयो कि?
जस्तो जस्तो।
अँ यो ठाडो भर्याङ भयो। ए चढ्दैछु, बुढो चाहिँ कस्तो डराउनु भयो क्या त्यहाँ, कसरी जानुभयो साथीहरू। अब उक्लिने बेला त सजिलै हो, ओर्लिने बेलामा चाहिँ डर लाग्छ कि। तपाईँलाई कस्तो फिल भयो त्यो माथि?
ए रमाइलो रमाइलो।
होइन
या
अहिले जाँदा त केही हुँदैन, आउँदा त जाँदा चाहिँ
आउँदा जाँदा चाहिँ के हुँदैन होला?
जाँदा चाहिँ डर लाग्ला नि, ठाडै हुन्छ नि त, ठाडै हुन्छ नि त।
किन डर लाग्नु? जसरी जाने
ए यहाँबाट
जसरी जानै पर्ने हो नि त।
चाहिँ मजाले रसुवा हेर्ने हो, धुन्चे हेर्ने हो साथीहरू यहाँ। ए यो त ढुङ्गा रहेछ नि बुढो, ढुङ्गामा बनाएको रहेछ है, ठुलो ढुङ्गा रहेछ।
अँ ओम माने पद्म हुँ।
ओम मणि पेमे हुम, ओम मणि पेमे हुम।
ल साथीहरू, धुन्चे घुमियो, धुन्चे घुमियो। आहा,
ल रेस्ट एकछिन अब।
भर्याङ मात्रै ठाडो है,
भर्याङ मात्रै ठाडो।
सासो भयो। साथीहरू, धुन्चे बजार यो माथिबाट हेर्दा यस्तो देखिन्छ। हिजो हेरेको बाटो तर कस्तो फोबिया भएर होला, रिङ्गाटो लागे जस्तो, डर लागे जस्तो, काली लागे जस्तो हुन्छ कि साथीहरू, अलिकति हाई भयो भने। त्यही भएर हामी उता चाहिँ बाटो त राम्रै होला, त्यता जाने आँट भएन, नै घुम्ने हो आज, फर्किने हो साथीहरू। पक्नु एकछिन, म एक राउन्ड घुमेर आएँ, कोरा लाएँ, एक कोरा लगाएँ। ल साथीहरू, अब कोरा लायौँ, यहाँ फोटो खिच्यौँ। ए मलाई त भिडियो बनाइदिनु पर्छ, म त ए स्लो मोसन बनाउनु पर्छ साथीहरू। ल साथीहरू, यहाँ दर्शन गऱ्यौँ, कोरा लायौँ, अब हामी फर्क्यौँ।
एउटा भिडियो पनि बनाएँ मैले।
यस्तो हावा चल्यो,
मेरो भिडियोमा यो पुरै खिचेको छु, तिमी माथिको नाच बुझ्दै।
उतापट्टिबाट बुद्ध आएको छ, उताबाट अलिक बसिरहेको छ, भइहाल्यो।
ठिक छ त,
तर यहाँ के नाम रहेछ क्या?
तल
अब एकछिन तलको गुम्बा जाउँ न अनि फर्क्यौँ। उतैसम्म जाउँ न बुढो, त्यो के अरे उता गोसाइकुण्ड जाने छ नि त्यहाँ, त्यहाँको चोकसम्म जाउँ न।
त्यहाँ त मसँग जाने होला नि।
होइन, यति चोक उहीँ चोक त हो नि, अब यहीँबाट जाउँ न अनि फर्क्यौँ, हुँदैन? ल यो चाहिँ ढुङ्गामा बनेको रहेछ साथीहरू, यस्तो ढुङ्गा क्या,
यस्तो
ढुङ्गामाथि बनेको रहेछ साथीहरू। चट्टानमाथि बनाएर बनेको रहेछ।
बाटो पनि बनायो।
रहेको चाहिँ डर लाग्यो कि साथीहरू त भर्याङ ओर्लिनु अनि यहाँबाट त्यस्तो रहेछ।
ल ल
अनि यहाँबाट कता हो? ए यहाँबाट यस्तो रहेछ। अनि यहाँ फेरि यहाँ पुग्ने काठ उसमा पुग्ने रहेछ नि। एक्सक्युज मी भन्दा त्यो त जाने क्या हो भनेर भने त पुरो रिसाएर ऊ अगाडि गइसक्नु। अहिलेदेखि काम लाग्नु भयो क्या? चट्टानमाथि बनाएर रहेछ क्या, चट्टानमाथि बनाएर रहेछ।
ओहो
एकदम ठाडो ठाडो। तपाईँहरू जानुहुन्छ अगाडि?
है, बिस्तारै
डर लाग्यो हो?
छैन
अनि रेलिङ समातेर हिँडिरहनु भएको छ।
कुद्नु त यस्तो भर्याङमा राम्रै हो नि।
ल छोडिदिनु, अब यो राजनीति कुरा गर्नु हुँदैन, हामीलाई थाहा छैन होइन साथीहरू, हामीलाई त भ्लग बनाउनु छ। अनि साथीहरू यहाँ चोकसम्म जानु पऱ्यो अनि फर्किनु पऱ्यो कि। हुन त हिजो बाइकमा गएको, अनि बुढोलाई आज एकछिन हिँड्नु न त अलिकति भनेर।
गर्मी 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 गर्मी।
तर हावा चलिरहेको छ, गर्मी छैन, घाम चाहिँ लागेको छ।
आज बिदा तिमीहरूलाई, आज बिदा भने हो, त्यही भन्नु त अब
अनि स्कुल रहेछ, रसुवा माध्यमिक विद्यालय, श्री रसुवा माध्यमिक विद्यालय। ल साथीहरू हामी चोकसम्म आइपुग्यौँ। यताबाट चाहिँ गोसाइकुण्ड जाने रे, गोसाइकुण्ड जान 2 दिन लाग्छ रे साथीहरू हिँडेर। अहिले त्यहाँ मान्छेहरू भेटेको थियो, गोसाइकुण्ड गएर आएको रे, 2 दिन लाग्यो रे, फर्किँदा गर्दा 4 दिन लाग्यो रे।
ऊ त्यो म्यापहरू त्यहाँ हुँदो रहेछ नि,
अनि म्याप त खै ए उहाँ। अनि यताबाट चाहिँ केरुङ जाने होइन बुढो? केरुङभन्दा पहिला कहाँ कुन ठाउँ रे? साप्रोबेसी, साप्रोबेसी केरुङ चाहिँ यताबाट जाने रे साथीहरू। अनि मैले हिजो पनि देखाइसकेको त्यो बाटो चाहिँ क्या, हुन त त्यहाँ जाँदा त ठुलो बाटो होला, यहाँबाट चाहिँ भिरको बाटो जस्तो देख्ने क्या, माथि बिचमा भएर त्यता हुँदै जाने हो रे।
त्यही बाटो जाने।
चेकिङ रहेछ यहाँ।
आमा, भर्याङ त जहाँ पनि यस्तै ठाडो रहेछ होइन, यो भर्याङ पनि यस्तो ठाडो।
ऊ बाटो तल पुग्ने छ।
ए भर्याङ कस्तो ठाडो के यहाँतिर। अनि साथीहरू साप्रोबेसी केरुङ जाने चाहिँ ऊ त्यो बाटो
यस्तो भएर जाने रहेछ।
कता हो? ऊ त्यो भर्याङ ऊ त्यो चाहिँ अलिकति डेन्जर होला।
छैन त्यस्तो।
तर त्यहाँ पुग्दा त रोड त राम्रै होला। तर हामीलाई हिजो आउँदा पनि त्यहाँ अलिकति डर लागेको थियो उता।
आउने बेला चाहिँ भित्तै भित्ता आउँदा सजिलो रहेछ हामीलाई।
कहाँ?
भित्ताको हाडले अहिले जाने बेला फर्क्नु।
ए जाने बेला? फर्किने बेला है। अनि यता हेर्नु त, अनि तपाईँलाई धुन्चेको बसाइ कस्तो भयो त?
ए एकदम रमाइलो, गजब गजब लगायो, गजब रमाइलो, गजब रमाइलो।
मुख त फर्काएर हुन्छ त, यता फर्केर भन्नु। हो त्यसरी भन्नु न। गजब रमाइलो अरे पेट देखेँ ल।
त्यतिकै
अनि ल साथीहरू गजबै रमाइलै भयो भन्नु पऱ्यो। धुन्चेको बजार के अरे बसाइ, धुन्चे गोसाइकुण्ड ट्रेकिङ राउन्ड
राम्रो म्यापहरू रहेछ।
है, लामटाङ
लाङटाङ नेसनल पार्क
नेसनल पार्क, घटेखोला, धुन्चे,
माने
खच्चर के रे के रे
गधा ल कति ज्ञानी भएर बस्यो मान्छेहरू, ज्ञानी छैन अहिले, बरु यसरी गधा ज्ञानी लाएर बस्छ गधाहरू हो नि।
हो र हो र।
त्यो मोमो छ क्या त,
यसो साथीहरू बिहान बिहान त मोमो खाँदैन है, खाने हो र?
चनासँग छ हेर त।
भोक लागे जस्तो बुढोलाई त्यहाँ छैन, मिठो पनि हुँदैन त्यस्तो मोमो बनाउने ठाउँमा। चना सना चना खोजे खोजे हुनुहुन्छ। हामी चाहिँ धुन्चे आएर चना खानलाई चना खोजे खोजे मोमो बिहान बिहान मोमो बिहानको नास्तामा मोमो साथीहरू मोमो खानुला, चाउमिन थुक्पा मोमो।
हजुर।
के गरेको के एकछिन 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 पक्नु छ नि उता ल साथीहरू चाउमिन मोमो खाँदै हो। मिठो मिठो मिठो। यो चिकन मोमो, यो चिकन र अन्डा मिक्स चाउमिन दामी छ है साथीहरू। धुन्चेमा हो। अब यति खाएर हामी घरतिर लाग्ने हो। अचार दामी के साथीहरू, मुखबाट पानी आइसक्यो। पर बसे जस्तो फिल भयो किन?
अलि यता आउनु तिमी।
म त यतै बसेर खाने हो, तपाईँ चाहिँ कता बसेर हो कि खास भिडियो बनाउनु नमिल्ने गरी। चाखेर हेर्नु त कस्तो रहेछ। के खाने रे?
जम्बो सट हान्छु नि। उता खुर्सानी धरो। बम्बु हान्छु है।
यो त त्यो गेम खेल्दा खाएको देखेँ क्या तपाईँले त, गेम खेल्दा खान्छ नि। मोमो र चाउमिन एकैचोटि खाने मान्छे चाहिँ उहाँ नै होला। कस्तो लाग्यो
दामी
साथीहरू? मोमो खाँदै, अब मोमो खाएर बिहान बिहान मोमो खाएर छु हामी ब्रेकफास्टमै मोमो। कस्तो दामी अचार छ कि साथीहरू नि। ल खाएँ साथीहरू। चिसो पानीमा सुकुटी खाएर यहाँ दुखिरहेको छ यहाँनिर। के भन्छ यसलाई?
च्यापु।
अनब्यालेन्स भयो क्या आँ गर्दाखेरि।
यो मोमो
मोमो भयो। अब चाउमिनको पालो। चिसो खानु, पानी एउटा भन्नु न भयो पानी।
यहाँ खानु लोकल पानी हुँदैन।
म त खै रुगा लागिरहेछ, खान त हुन्थ्यो, अब के हुन्छ र, अब जेठतिर पनि लोकलै खाइरह हो।
ल ल खाने
अहिले चाहिँ रुगा लागिरहेछ, त्यही खानु भयो खानु त।
बाबा ठिक
साथीहरू बफ मोमो खाँदै कस्तो के अरे डल्ले खुर्सानी हो क्या एउटा, मैले कस्तो चपाएँ पिरो भयो। कस्तो रहेछ, मिठो छ। ल साथीहरू हामी त यहाँ खाजा खायौँ, अब लाग्यौँ हामी त।
कहाँ गएर हो?
बिहान बिहान मोमो पनि खाइदियो साथीहरू। धुन्चे बजार पनि घुमियो। अब 10:30 भयो, अब चाहिँ घरतिर लाग्ने हो। धेरै लामो छ बाटो, 4-5 घन्टा लाग्छ होला। ल साथीहरू खाजा खायौँ। बुढो चाहिँ बाइक निकाल्दै हुनुहुन्छ। अब लाग्यो साथीहरू काठमाडौँ घरतिर। दुई दिनको घुमघाम रमाइलो पनि भयो, थकै लाग्ने रहेछ। अब हामी चाहिँ लाग्यौँ है यहाँबाट। धुन्चेको भ्लग यति नै हो। अब घरमा पुगेर भेटौँला, बाटो पनि भेटिन्छ होला। बाई बाई धुन्चे, बाई भन्नु त।
बाई।
गुम्बा जाने भने त बिर्सेछु। ए ए ए बुढो पसेर आयो। ए गुम्बा जाने भने त के के बिर्सेछु रे, घरतिर पो लाग्यो। यो गुम्बा जाउँला भनिरहेको थियो, यहाँबाट दर्शन रे।
के छ औषधि लिनुपर्छ पर्दैन?
औषधि पर्दैन, अब घरमा गएर खाने हो एकैचोटि।
हो जाने गुम्बा।
के गएको त अब खै हिँडिसक्यो, 10:30 भइसक्यो, जाउँ जाउँ कतिखेर पुग्ने घर जस्तो भयो, थाक्यो है।
त्यो आएको बेलामा
बाई बाई धुन्चे। ल साथीहरू धुन्चे पनि घुमियो। हल्का घुमेर कस्तो हावा, कस्तो डेन्जर छ कि साथीहरू।
हिजो त के यस्तो चिसो त यार,
आज यहाँ हावा चलिरहेको छ कि यस्तो किन
आज बिहानको पुट्टा पख भएर क्या हो?
यस्तो क्या। अब त हामी कुना कुना जाने हो साथीहरू, हामी त कुना कुना जाने हो। बाटो ठुलो छ तर पनि भिडको भएर होला क्या डर लाग्ने।
कति बजी
हजुर
कति बजी?
साथीहरू यस्तो हावा चल्यो, यस्तो चिसो पानी पर्छ क्या। हिजोसम्म त आनन्द भइरहेको थियो, यस्तो हावा चल्यो कस्तो। अनि बाटो चाहिँ यस्तो डेन्जर छ क्या साथीहरू, डरै लाग्छ कि के भन्नु। बिस्तारै जाने बिस्तारै। यस्तो धुम्म, हिजो त मजाले घाम लागेको थियो है।
के बनायो तिमीले?
अँ
ल बिस्तारै लाने।
बिस्तारै जानु क्या।
ओके छ त। अनि हिजो किन बनाएको हिजो?
यहाँ यहाँ त यहाँ भिडियो बनाएको छ कि छैन थाहै छैन।
अँ
बनाउनु यहाँ चाहिँ बनाउनु।
के डेन्जर भन्ने यार, जिन्दगी नै डेन्जर हो नि।
माथि हाइटमा
यहाँ चाहिँ अलिकति साँघुरो छ है बाटो।
यहाँ फोटो भिडियो फोटो खिच्यो, एउटा स्लो मोसन बनाइदिनु न त है। साथीहरू एकछिन फोटो खिच्यो, स्लो मोसन बनायो, भिडियो बनायो, अनि लाग्यो काठमाडौँतिर। बाटो दामी छ साथीहरू। हामी त्यहाँ तल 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 आइपुग्यो। अनि यस्तो घाम चर्केछ, यस्तो घाम चर्केछ है। हावा तातो तातो पाक्ने भयो झन् तल फुल घाम लागेको छ।
हजुर।
पानी।
पानी किनेर यहाँ शीतलमा बसेर पानी खाँदै।
आँपको बोट छ माथि साँप होला हौ।
आँप फलिरहेछ तर पाकेको छैन। आँपको बोटै आँपको बोट रहेछ त। साथीहरू फ्रिजको चिसो पानी दामी भयो। हिजो यहाँ झुक्क्या त हो नि, फर्की फर्की सोधेको थिएँ। यहाँबाट उता जाने बाटो रहेछ।
त्यहाँबाट
यस्तो गर्मी ठाउँमा आइपुग्यो कि यहाँ बाटो बनाउनु लाग्यो अरे नि त, बाटो बनाउनु लाग्यो भने घर भत्काएर किन त्यो भएर किन भत्काएर रहेछ भनेको घर के त्यो भन्दै थिएँ माथिको बुढाले।
के भन्छ?
ए तल भत्काइरहेको छ नि त्यो बाटो बनाउनुलाई। यस्तो गर्मी छ साथीहरू। आम्मामामा पाक्ला पाक्ला होइन पाक्यो। धुलो। साथीहरू ऊ त्यहाँनिर के एउटा त्यो ऊ रहेछ पुल जस्तो रहेछ, त्यहाँ चाहिँ कस्तो मजा पानी झरिरहेको नि, कहाँबाट पानी कहाँ लग्यो होला भनेर हेर्नु मलाई अब यहाँबाट उता गयो भने त देख्दैन नि, यहाँ ओर्लेर हेरिरहेको साथीहरू नदीको। यस्तो घाम छ, चर्किएको छ घाम। ल जाउँ जाउँ, हातहरू यस्तो कालो भइरहेछ। बुढो त पन्जा लाएर हिरो बनेछ हिरो। अहिले पानीले भिजाएर चाहिँ चिसो बनाएर सुकिसक्यो होला है। ल साथीहरू लाग्यो, यस्तो घाममा बस्नु हुँदैन, यहाँ डरेर मर्छ। हेर्न आयो कि फेरि यहाँबाट यस्तो बनाएको छ कि त्यो हेर्नु, हिजो पनि हेर्नु मन लागेको थियो। के भयो कहाँ लग्यो होला पानी है, कस्तो मजाले यस्तो बनाएको रहेछ क्या फेरि यहाँबाट
के रहेछ साथी, कहाँबाट आएको पानी?
पानी त ल्यायो होला नि उताबाट, तर यहाँबाट यसो लगेर नि अघि हिजो हामी भेटाएको थियो नि त्यहाँ, त्यहाँ पुग्यो होला कि काम गरेको हिजो गएर छ्याङ छ्याङ छ्याङ। यहाँ पनि ओर्लेर हेर साथीहरू, यहाँ कता पुग्यो फेरि फर्किनु लाग्यो। त्यता त एकदम कच्ची बाटो छ अरे त्यता, अनि कच्ची बाटो नजाने भनेर हामी विदुरतिरै हो। विदुर नगरपालिका वार्ड नम्बर वडा कार्यालय जाने बाटो चाहिँ यता रहेछ। ए वडा कार्यालय हेर्न आए जस्तै भयो। चिसो रहेछ बुढो, ब्यागभित्र हालिरह्यो भने त चिसो हुँदो रहेछ। म एक्सट्रिम नखाउँ, यही खानु पऱ्यो। तपाईँ सबै सक्छ खानुलाई? सक्दैन खानुलाई? बिर्को नलाउनु नि, जहिले बिर्को लाएर दिन्छ क्या, म नि खान्छु भन्छु। साथीहरू चिसो खानु पऱ्यो। स्प्राइट रुखो रुखो रहेछ अनि अलिक शीतल रहेछ है साथीहरू। यहाँ उभिएको एकछिन, यस्तो गर्मी यस्तो गर्मी, टाउको फुट्ला जस्तो भयो। हपप त्यसै हपप हुने मान्छे म। यहाँबाट हिजो हामी यहाँ तलबाट आएको होइन, अब यहाँ माथिबाट जाने साथीहरू, अब चाहिँ माथिबाट जाने।
अब ल अब टोखा है हामी, अब टोखा निस्क्यो।
टोखा निस्किन्छ होइन
अब
के अरे यहाँ डाँडामा आइपुग्यो। यहाँ काँक्राहरू के के रहेछ, कहाँ गएर बस्नु भएको? एक्लै बस्ने बानी लागेछ, झ्याउझ्याउ मन नपर्ने। बुढोलाई झ्याउझ्याउ मन नपर्ने भइसक्यो साथीहरू। मैले यसो याद गरेँ, कलिलो क्या मिठो। कस्तो लागेछ? ओठभरि लागेछ।
रहेछ।
मिठो छ बुढी। चिसो खाने
ल साथीहरू, के पानी खाइ भयो, मै खाने भयो।
त्यो त त्यो डेरीको मही हुन्छ,
डेरीको आमै प्योर भैँसीको हो नि गाईको।
त्यो डेरीको होइन नि है। त्यही त, कति फरक छ भन्ने।
त्यही त भने होइन।
मिठो रहेछ साथीहरू मै।
अँ।
के अरे यसको ठाउँ नाम शिवपुरी नुवाकोट।
गुर्जे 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 भेट्न
हजुर साथीहरू, यहाँबाट सूर्य चौर जाने रहेछ।
गुर्जे
ए बाटो त उतै रहेछ, अफरोडमै रहेछ, निकुञ्जै रहेछ, त्यही भएर रहेछ है, राष्ट्रिय निकुञ्ज।
अफरोड छ। अँ, माथि चौर जस्तो डाँडा हुन्छ क्या,
ल ल ल
सूर्य रहेछ।
ल, नियमहरू रहेछ धेरै यहाँ, हामीले हेऱ्यौँ। सूर्य चौर होइन, सुइर चौर रहेछ, सुइर। यहाँबाट म उता जाने रहेछ। बुढोले अस्ति नै भन्दै थियो। ल अब घरतिर लाग्यौँ साथीहरू, हाम्रो भ्लग अब यहाँसम्मको हुन्छ होला आजको चाहिँ। साथीहरू नियमहरू चाहिँ धेरै रहेछ, अनि उसो भने के गर्नु जान्थ्यो त्यो?
हर्न पनि बजाउनु पाउँदैन रे, ए होइन, गाना पनि बजाउनु पाउँदैन, म्युजिक बजाउनु पाउँदैन, चुरोट खान पाउँदैन, जाँडो खान पाउँदैन, पिकनिक खान पाउँदैन, पकाएर खान पाउँदैन। के चाहिँ गर्नु जान्छ त्यहाँ?
अहिले जाउँ जाउँ भन्दै थियो आज त।
रमाइलो।
अनि चाहिँ यत्रो धेरै नियम रहेछ, अनि के गर्नु अन्त त्योभित्र रहेछ, त्योभित्र रमाइलो होला रहेछ। झन्डै भिडियो त बनाउनु पाउँछ होला त्यस्तो चाहिँ होइन। ल साथीहरू, काठमाडौँ सहर हेर्दा लाग्छ रहर, हामी त काठमाडौँतिर आइपुग्यौँ, तर के गर्नु, कस्तो शीतल ठाउँतिर धेरै गर्मी ठाउँतिर आइसक्यौँ। हेर्न चाहिँ लाग्ने रहर। भनेर मलाई जिस्काएको, तितिरी पितिरी भनेर
तिमीले कुरा गरेको थिएन
तितिरी पितिरी पितिरी।
भर्खर आएकी हेर्न लाग्यो।
भण्डारे चोक, हामी भण्डारे चोक आइपुग्यौँ। टोखा भन्छ होइन यसलाई। साथीहरू अब चाहिँ तातो तातो हुँदै आइपुग्यो। साथीहरू फाइनल्ली घर आइपुग्यो है, थाकेर थाकेर हेर्नु न कस्तो भएको छ अनुहार।
या।
ल bye bye, see you next भ्लगमा भेटौँला है साथीहरू, बाई। ल साथीहरू, खाजा लिएर आएको साथीहरू बच्चाहरूलाई, अनि अब खाजा खानु लागेको।